आजसम्म मैले कुनै पनि पार्टीहरूलाई समर्थन नगरेको होइन त।
अँ।
मतलब अब यो अरू अन्य पार्टीहरूको मैले क्रियाकलापलाई सायद ननिहालेको हुनसक्छ या मैले त्योतिर मेरो ध्यान केन्द्रित नभएको हुनसक्छ। तर पछिल्लो समय चाहिँ हर्क साम्पाङले चाहिँ एकदमै हरेक कुरा चाहिँ जनताको मुद्दा उठाइरहेको होइन, जनताको विषयमा बोलिरहेको र जनतासँग एउटा ग्राउन्डमा उत्रेर काम गरिरहेको देखेर यो किसिमको क्रियाकलाप देखेर चाहिँ म चाहिँ एकदमै आकर्षित भयो कि हर्क साम्पाङप्रति। त्यही भएर चाहिँ मैले चाहिँ श्रम संस्कृति पार्टीलाई अँगालेको र श्रम संस्कृति पार्टीलाई नै मैले समर्थन पनि गरेको। क्युआर पार्टी भनेर ट्याग दिएको छ नि, अब क्युआरबाट उठेको पैसाको पारदर्शिता पनि दिएकै छ, काम पनि भएको छ, जनताको लागि विकास भइरहेछ के। हर्क साम्पाङले कराब झ्याप पारेर के हर्क साम्पाङको लग्जरी लाइफ दिएको छ, हर्क साम्पाङ के यस आराम भइरहेछ। हामी जस्तै हुनुहुन्छ, हामी जस्तै साधारण के अरे साधारण तरिकाले हिँड्नुहुन्छ, हाम्रो जस्तै साधारण तरिका गर्छ। हर्क साम्पाङले क्युआरमा उठेर के आफूले कराब झ्याप पारेर आफूले के अरे लग्जरी लाइफ दिएको छ र? छैन नि। ठिक छ, हर्क के अरे अन्य पार्टीले पनि क्युआर सङ्कलन त गरेको छ, क्युआर आतङ्क त मचाएको छ, त्यसको पनि पारदर्शिता लेखाजोखा हिसाबको त चाहियो होला नि त। हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीलाई मात्रै भएर हुन्न नि त। के अरे आफू अरूको आङमा चाहिँ होइन सानो जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा यत्रो भैँसी हिँडेको देखेर त त्यसरी हुँदैन नि त। आफ्नो आफ्नो पार्टीहरूको पनि आफूले समर्थन गरेको, आफूले आस्था राखेको पार्टीहरूको कमी कमजोरी अथवा त्यो पार्टीमा भएको क्युआर आतङ्कको पनि पारदर्शिता लेखाजोखा हिसाबको त दिनुपर्छ क्या, अरूको मात्रै खोजेर हुँदैन। म चाहिँ यही भन्छु।
यतिखेर त मानेनज्यू चर्चितमा हुनुहुन्छ होइन, र उहाँको चाहिँ विरोध गरेर उहाँको खेदो भने चाहिँ भ्युज आउँछ, पैसा पनि कमाइन्छ भन्ने हिसाबले गर्नुभएको हो।
हजुर हजुर, हो पक्कै पनि हो। उहाँ भाइरल हुनुलाई त भ्युज कमाउनु अनि पैसा डलर कमाउनुलाई मात्रै हो। यदि हर्क साम्पाङको विरोध किन गर्नुभयो त? हर्क साम्पाङको विरोध गरिरह्यो भने त राम्रो काम गर्दा चाहिँ विरोध गर्ने त्यही त भाइरल हुनु होइन, पैसा कमाउनु डलर कमाउनु त्यही हो भ्युज कमाउनको लागि।
बरु गरे पनि राम्रो प्रचार गर्नु नि होइन, राम्रो काम गर्ने व्यक्तिलाई सपोर्ट गर्दा अझै राम्रो हुन्थ्यो नि त होइन।
हजुर हजुर, अवश्य पनि सपोर्ट गर्दाखेरि, समर्थन गर्दाखेरि, भिडियो बनाउँदाखेरि एउटा सामाजिक सञ्जालमा आइसकेपछि उसले गरेको कामलाई चाहिँ गरेको छ है भन्नुपर्छ क्या। हो, म भन्छु नि सबै व्यक्तिले हर्क साम्पाङको अभिव्यक्ति मन नपर्ला, हर्क साम्पाङको केही क्रियाकलापहरू नमन पर्ला क्या होइन, अलिकति धेरै बोल्छ भन्ने किसिमको हुन्छ नि। तर जति बोले पनि होइन जनताकै लागि र देशकै लागि बोलेको देखिन्छ क्या, के त होइन। यदि हर्क साम्पाङले कुनै पनि विषय बोलिराख्नु भन्दा कुनै त नराम्रो क्रियाकलाप होइन मैले नदेखेको छ भने के थाहा, नत्र भने चाहिँ मलाई चाहिँ लाग्छ सबै क्रियाकलाप चाहिँ एउटा देश र जनताको लागि बोलेको देखिन्छ होइन। तर मान्छेले चाहिँ कुनै किन जति राम्रो काम गर्यो त्यति नै विरोध गरिराखेको देखिन्छ होइन।
हजुर।
त्यही भएर हर्क साम्पाङलाई विभिन्न किसिमको ट्याग दिइरहेको छ होइन, गाली गलौज त कति हो कति हो नि। तर यो किसिमको क्रियाकलाप चाहिँ साथीहरूले बन्द गरे हुन्थ्यो होइन। बरु हामी नेपाली नेपाली हो क्या, कोही त्यहाँ माटे भन्ने, कसै घन्टे भन्ने, कसै त एमाले भन्ने, विभिन्न किसिमको भनाभन गरेर चाहिँ एकअर्कालाई नेपाली नेपालीमा गाली गलौज गर्नु भने चाहिँ बरु हातेमालो गरौँ आउँ है, हामी नेपाली नै हो, हामीले बनाउने हो नेपाल होइन। ठिक छ, अब कसैले अब होइन उता के अरे घन्टी पार्टीमा आस्था राखेकोलाई कसैले एमाले पार्टीमा होइन, पुरानो पार्टीहरूमा कसैले श्रम संस्कृति पार्टीमा, सबैले हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। दार्चुलाका व्यक्तिहरूले नै हर्क साम्पाङको प्रशंसा गरिराख्नु भयो चाहिँ हर्क साम्पाङले गर्दा हामीले यहाँ पुलको व्यवस्था भयो, अब हामीले ज्यान गुमाउनु पर्दैन, हाम्रो घर परिवार बिचली हुनु पर्दैन। पहिले तुइनबाट तर्दाखेरि चाहिँ धेरै हाम्रो के अरे घर परिवारहरू तुइनबाट लडेर चाहिँ हाम्रो घर परिवार बिचली भएको छ होइन, घर के अरे ज्यान गुमाउनु पर्छ भनेर विभिन्न किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ त। त्यो हेर्दा चाहिँ किन विरोध गर्नुभयो त? अनि जहाँ पुल बनाएको छ त्यहाँ खोलै छैन भनिरहेको छ, खोला छ हेर्नु पऱ्यो क्या। त्यो जहाँ चाहिँ अलिकति सर्टकटको भिडियो बनाएको त्यो चाहिँ उठाएर भने खै कहाँ बनाएको छ, कहाँ छ पानी, ए कहाँ छ पानी, जहाँ पुल बनाएको त्यहाँ पानी छैन, खोलै छैन भनिरहेको थियो। खोला छ त अनि धेरै नै, तर विरोधीहरूले विरोध चाहिँ गर्नु चाहिँ गरि नै राखेको छ होइन विभिन्न किसिमको। तर पनि म चाहिँ भन्छु कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यही हो।
जति तपाईँहरूलाई विरोध आउँछ तपाईँहरू त्यति काम गर्नको लागि स्ट्रङ भएर अगाडि बढ्नुहुन्छ।
त्यही हो, जति विरोध गर्नुहुन्छ हामी त्यति नै स्ट्रङ भएर हौसला पनि हो एउटा एक किसिमको के अरे हामीलाई भित्र ऊर्जा पनि मिल्छ क्या।
उहाँहरूको विरोध नै तपाईँहरूको लागि हौसला भयो होइन, ऊर्जा शक्ति होइन।
जति हामीले राम्रो काम गर्नको लागि त होइन विरोधीहरूले त्यति नै विरोध गर्छ नि, जति हामीले गरेर देखाउनु पर्छ नि त, प्रुभ गर्नु पऱ्यो नि त। किनकि कसैले पनि जो कोहीले पनि आफूमाथि औँला उठाउँछ भने त आफूले प्रुभ गर्नको लागि त राम्रो त बन्ने, राम्रो काम त गर्नै पऱ्यो, राम्रो कार्य त गर्नै पऱ्यो। त्यतिकै चुप्पो लागेर ए दुनियाँले मेरो कुरा गर्दा दुनियाँले हामीमाथि औँला उठाउँछ भन्ने किसिमले हामी एउटा अल्छे भएर बस्यौँ, हामी एउटा के अरे नर्भस भएर बस्यौँ भन्दा झनै विरोधीहरूको त शक्ति ठुलो हुन्छ नि त। त्यही भएर के अरे विरोधीहरू जतिकै शक्तिशाली भए तापनि होइन सत्यको जित हुन्छ होइन। त्यो के अरे नराम्रो कुराको शक्ति भनेको धेरै लामो समय टिक्दैन, जित सत्यकै हुन्छ, जित सत्यकै हुन्छ।
भनेपछि माटोले जे गर्छ, जे काम कार्य गर्छ त्यो पुरा गरेरै छाड्छ होइन।
हजुर, माटोले अब होइन माननीयज्यूले जुन विषयलाई उठाउनुहुन्छ त्यो काम चाहिँ भएकै छ है, त्यो देश र जनताको हितको लागि भएको छ, त्यो अनर्थ भएको छैन, नराम्रो भएको छैन, जथाभावी भएको छैन। देश र जनताको लागि बोल्नुहुन्छ, देश र जनताको लागि काम गर्छु भनेर एकचोटि बोलिसकेपछि चाहिँ उहाँले एकचोटि बोलो कि पोलो कि।
यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका हाम्रो श्रमदाता हुनुहुन्छ, विशेष गरी कान्छा श्रमदाता, एकदम युवा जेन्जी युवा श्रमदाता हुनुहुन्छ। उहाँसँग आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सर नमस्कार,
नमस्ते नमस्ते, मेरो नाम चाहिँ मनोज राई हो,
आफ्नो परिचय दिनुहोस् न है। मनोज राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँको घर?
मेरो घर चाहिँ खोटाङ।
तपाईँको खोटाङ होइन, यो श्रम संस्कृति पार्टीमा चाहिँ कसरी प्रवेश गर्नुभयो, के छ यो श्रम संस्कृती पार्टीमा तपाईँले मनपर्ने त्यस्तो भिजन के देख्नुभयो र तपाईँ यस पार्टीमा प्रवेश गर्नुभयो?
श्रम संस्कृती पार्टीको अब भिजन एकदमै जनतासँग ग्राउन्डमा उत्रेर काम गर्ने हर्क साम्पाङको, त्यसै गरी सबै जनताको आवाज उठाउने, त्यही भएर उहाँको भिजनलाई मन परेर चाहिँ म श्रम संस्कृती पार्टीको सदस्य कार्ड लिएको हुँ।
भनेपछि श्रम संस्कृती पार्टीको सदस्य कार्ड पनि लिइसक्नुभयो।
हजुर, लिइसकेँ त।
के के कुराहरू चाहिँ विशेष तपाईँलाई मन पर्यो यस हर्क साम्पाङज्यूले चलाउनु भएको यो जुन चाहिँ कामहरू चाहिँ के के तपाईँलाई मन पर्यो विशेष 1 2 3 भन्नुपर्दा?
हर्क साम्पाङज्यूले गर्नुभएको काम एकदम राम्रो छ होइन, देश र जनताको हितको लागि नै छ। सबै विषयवस्तुहरू प्रायः जनताकै मुद्दा उठाइराख्नु भएको हुन्छ होइन। जनतासँग फिल्डमा उत्रेर काम गर्ने एउटा बानी एकदमै राम्रो मनपर्छ होइन।
जुन चाहिँ श्रमदान भनेर अहिले छ होइन,
जुन चाहिँ श्रमदान भएर अहिले हामी होइन के अरे यो देश नेपालको प्रत्येक जिल्लामा चाहिँ निरन्तर लागू भइरहेछ। यो विषयहरूलाई मन परेर चाहिँ म एकदमै मन पऱ्यो, त्यही भएर म चाहिँ श्रम शक्ति पार्टीको कार्ड सदस्य पनि भएको छु।
र आज शनिबार पनि रहेको छ, श्रम शनिबारको दिन तपाईँहरू श्रम पनि गर्दै हुनुहुन्छ होइन? यतिखेर चाहिँ
हजुर, आज शनिबारको दिन श्रमदान पनि गर्न आएको छु। धरानको यो मेरो आजसँगको चाहिँ दुईचोटि भयो श्रमदान, धरानमा आएर श्रमदान धरानको।
धरानमा तपाईँले श्रम गर्नुभएको आज दोस्रो हप्ता भयो होइन त?
हजुर हजुर,
अन्त पहिला चाहिँ के कहाँ हुनुहुन्थ्यो, खोटाङमै हुनुहुन्थ्यो कि बाहिर कतै हुनुहुन्छ, आफ्नो व्यवसाय के गर्दै हुनुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि त म विदेशमा थिएँ। विदेशबाट अनि यसो आएर चाहिँ धरानतिर है नेपालको हरेक ठाउँमा चाहिँ श्रमदान भइरहेको देखिन्थ्यो। त्यही भएर धरानमा चाहिँ एकदमै सुरुवातदेखि नै एकदम रमाइलो र एकदमै काम पनि भइरहेको ठाउँबाट चाहिँ म पनि धरानमा गएर चाहिँ हर्क साम्पाङको हातबाट सदस्य कार्ड लिन्छु र त्यहाँ गएर श्रमदान गर्छु भन्ने एउटा सोच ल्याएको थिएँ। फाइनली त्यो सोच मेरो पुरा पनि भएको छ।
पुरा भयो होइन?
हजुर, पुरा भयो। अब म केही दिन पछिदेखि आफ्नो गाउँ गएर आफ्नो गाउँमा पनि अब हप्ताको 6 दिन चाहिँ पेटको लागि काम गरिन्छ होइन, एक दिन चाहिँ देशको लागि श्रमदान गरिन्छ। यही छ मेरो चाहिँ अब सोच विचारहरू गाउँ।
तपाईँहरू जतिको युवाले पक्कै पनि यो बुझ्नै हुन्छ होला र तपाईँहरूको जतिको युवाले श्रमदानलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँहरूले? तपाईँ त बाहिर पनि जानुभएको रहेछ होइन, आफ्नो देशलाई छोडेर बाहिर पनि भोगेर आउनुभयो होला, दुःखहरू कस्तो हुन्छ भनेर, र आफ्नै देशमा यसरी देशको लागि श्रम गर्दाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म त एकदमै खुसी छु नि देशको लागि होइन, आफ्नै देशमा पसिना बगाएर होइन आफ्नै देशलाई चाहिँ एउटा परिवर्तनतर्फ लानुपर्छ, एउटा समृद्ध नेपालतर्फ लानुपर्छ भन्ने एउटा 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 नेतृत्व के अरे नेतृत्व जन्माउनु भएको छ होइन। यो नेतृत्वलाई अगाडि बढाइराख्नुपर्छ कि हामी चाहिँ युवाले नै अगाडि बढाउने हो। हामी विदेशमा गएर 12-13 घन्टा के अरे खटिन्छ होइन, कति कराउँछ कति गाली गर्छ, सानो मिस्टेक भयो भने हामीलाई 1-2 महिनासम्म पछि पर्छ क्या, तेरै मिस्टेक भनेर। तर हाम्रो यो नेपालमा चाहिँ होइन, हाम्रै देश नेपालमा पसिना बगाएर होइन, रगत पसिना बगाएर सङ्घर्ष गरौँ, समृद्ध नेपाल बनाउँ, विकास गरौँ भन्दा किन साथ नदिने होइन। यहाँ एकदम राम्रो छ नि। हामीले उहाँ देशमा के अरे विदेशमा गएर 10-12 घन्टा खटेर काम गर्नु अनि यहाँ श्रमदान गर्दा गर्दा अथवा देशको लागि एक दिन गर्दा होइन, एउटा हाँस्दै गाउँदै रमाइलो गर्दा ठ्याक्कै गर्दाखेरि किन चाहिँ नगर्ने त, गर्नुपर्छ नि भन्ने मेरो एउटा धारणाले चाहिँ म श्रम संस्कृती पार्टीलाई अँगालेको र हर्क साम्पाङको भिजन पनि एकदम मन पऱ्यो। त्यही भएर चाहिँ म श्रम संस्कृती पार्टीको सदस्य पनि लिएको र श्रम संस्कृती पार्टीलाई नै मैले समर्थन पनि गरेको। आजसम्म मैले कुनै पनि पार्टीहरूलाई समर्थन नगरेको होइन। मतलब अब यो अरू अन्य पार्टीहरूको मैले क्रियाकलापलाई सायद ननिहालेको हुनसक्छ या मैले त्योतिर मेरो ध्यान केन्द्रित नभएको हुनसक्छ। तर पछिल्लो समय चाहिँ हर्क साम्पाङले चाहिँ एकदमै हरेक कुरा चाहिँ जनताको मुद्दा उठाइरहेको होइन, जनताको विषयमा बोलिरहेको र जनतासँग एउटा ग्राउन्डमा उत्रेर काम गरिरहेको देखेर यो किसिमको क्रियाकलाप देखाएर चाहिँ म चाहिँ एकदमै आकर्षित भयो कि हर्क साम्पाङप्रति। त्यही भएर चाहिँ मैले चाहिँ श्रम शक्ति पार्टीलाई अँगालेको र श्रम शक्ति पार्टीलाई नै मैले समर्थन पनि गरेको हुँ।
यति राम्रो काम गर्दै गरे पनि तपाईँले यति मजाले प्रश्न पार्नुभयो कि श्रम संस्कृती पार्टीको भिजन यो हो है त, यसरी उहाँले काम गर्नुभएको कारणले गर्दा मैले पनि समर्थक गरेँ भन्दै गर्दाखेरि विरोधीहरूले त अनि यो कुरालाई त मन पराउँदैन, खालि खुट्टा तान्ने काम मात्र गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यही त हो नि, विरोधीहरूले त्यही त हो नि। अब देशमा यो देशमा चाहिँ अब जसले चाहिँ आफ्नै देशमा पसिना बगाउँ होइन, आफ्नै देशमा मेहनत गरौँ, आफ्नो देशलाई माया गर्नु, आफ्नो देशमा के अरे फिल्डमा उत्रेर काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ भन्ने व्यक्तिले नै खुट्टा तान्ने हो। जसले चाहिँ होइन चिल्लो गाडीमा एउटा भिआइपी तरिकाको भएर हिँड्ने मान्छेलाई चाहिँ उसले ठुल्ठुलो भाषण दिनेलाई चाहिँ हामीले हाई गरिन्छ। जसले चाहिँ धुलै मुलै भएर जनताको विषय उठाएर जनताको विषय जनताकै लागि देश र जनताको हितको लागि काम गर्ने व्यक्तिलाई चाहिँ खुट्टा तानिन्छ, विभिन्न किसिमको नाम दिइन्छ, नामको ट्याग दिइन्छ, विभिन्न किसिमको गाली गलौज गरिन्छ। तर यस्तो चाहिँ बन्द गर्नुपर्छ हो। हर्क साम्पाङलाई सबैले मन पराउँछ भन्ने होइन, तर व्यक्तिले एउटा व्यक्ति मन पऱ्यो तर व्यक्तिले गरेको कामले चाहिँ गरेको छ है, यो व्यक्तिले यो किसिमको क्रियाकलाप चाहिँ मलाई मन पर्छ तर यसले चाहिँ काम चाहिँ गरिरहेको छ है भन्ने खालको एउटा धारणा राख्नु पर्यो। तर जे गरे पनि क्या के गरेको छ कसो गरेको छ भनेर विभिन्न किसिमको त्यो गाली गलोज
जे पनि जति काम राम्रो गरे पनि क्युआर पार्टी भनेर अहिले त झन् ट्याग लगाइरहेछ पछिल्लो समयमा त अहिले।
त्यही त क्युआर ट्याग भइहाल्छ नि। त्यसो भए त क्युआर पार्टी भनेर ट्याग दिएको छ नि, अब क्युआरबाट उठेको पैसाको पारदर्शिता पनि दिएकै छ, काम पनि भएको छ, जनताको लागि विकास भइरहेछ के। हर्क साम्पाङले कराएर ज्याप पारेर के हर्क साम्पाङको लग्जरी लाइफ दिएको छ, हर्क साम्पाङ के एसआरएम भइरहेछ। हामी जस्तै हुनुहुन्छ, हामी जस्तै साधारण के अरे साधारण तरिकाले हिँड्नुहुन्छ, हाम्रो जस्तै साधारण तरिका गर्छ। हर्क साम्पाङले क्युआरमा उठेर के आफूले कराब झ्याप पारेर आफूले के अरे लग्जरी लाइफ दिएको छ र? छैन नि। ठिक छ, हर्क के अरे अन्य पार्टीले पनि क्युआर सङ्कलन त गरेको छ, क्युआर आतङ्क त मचाएको छ, त्यसको पनि पारदर्शिता लेखाजोखा हिसाबको त चाहियो होला नि त। हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीलाई मात्रै भएर हुन्न नि त। के अरे आफू अरूको आङमा चाहिँ होइन सानो जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा यत्रो भैँसी हिँडेको देखेर त त्यसरी हुँदैन नि त। आफ्नो आफ्नो पार्टीहरूको पनि आफूले समर्थन गरेको, आफूले आस्था राखेको पार्टीहरूको कमी कमजोरी अथवा त्यो पार्टीमा भएको क्युआर आतङ्कको पनि पारदर्शिता लेखाजोखा हिसाबको त दिनुपर्छ क्या, अरूको मात्रै खोजेर हुँदैन। म चाहिँ यही भन्छु।
र अब आगामी आउने दिनमा यो पार्टीलाई कसरी समर्थन गर्दै लानुहुन्छ? अब के छ तपाईँको विचार विकल्प? अब बाहिर जाने विचार छ कि आफ्नै देशमा के गर्ने विचार छ तपाईँको?
अब आगामी दिनमा जबसम्म होइन श्रम संस्कृति पार्टीले जबसम्म भ्रष्टाचार गर्दैन, जबसम्म घुसपेट, जबसम्म नातागोता नाता किर्ताबात हेर्दैन, तबसम्म श्रम संस्कृति पार्टीलाई नै समर्थन गर्ने हो। समर्थन पार्टी र श्रम संस्कृति पार्टीकै सदस्यका लिएर पनि बस्ने छ। सदस्यका लिएर बसे पनि पछि गएर अब भ्रष्टाचार गर्छ हेनतेन गर्छ भने त अब होइन त्यसलाई खबरदारी गर्नेहरू गरिहाल्नु पऱ्यो होइन, गर्नैपर्छ। त्यो एउटा आफूले आस्था राखेका, एउटा आफूले विश्वास राखेको पार्टी अथवा लिडर जसैलाई पनि त्यो होइन उस त्यो भनाइ सम्बन्धित निकायसँग पुगोस् कि नपुगोस् तर खबरदारी चाहिँ गर्नुपर्छ। यदि भ्रष्टाचार गर्छ होइन, एउटा नातावाद किताबाद मात्रै हेर्छ भने त्यो किसिमले भोलि हामी विरोध पनि गर्नेछौँ र हामी सदस्यकारलाई चाहिँ च्यातेर फालिन्छ, सिधै नै हो। घोर भ्रष्टाचार गरिन्छ।
सिधै फाल्नुहुन्छ होइन? तपाईँ जस्तो युवा मान्छे, एकदम जेन्जी युवा अझै हुनुहुन्छ, युवा जस्तो मान्छे तपाईँ सामाजिक सञ्जाल त चलाउनै हुन्छ, त्यो कुरा हामीलाई थाहा छ।
हजुर हजुर,
र सामाजिक सञ्जालमा चाहिँ श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङको एकदम खेदो खनिएको छ, जसले पनि नराम्रो भिडियो मात्र बनाइएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई सत्य तितो हुन्छ, सत्य पच्दैन, त्यही भएर हो नि उहाँहरूको कालो करतुत बाहिर आउँछ होइन। उहाँहरूले लुटी खानु पाउँदैन, झाँटी खानु पाउँदैन, नातावाद किताबाद हेर्नु पाउँदैन होइन, अब भ्रष्टाचार गर्नु पाउँदैन, कमिसन खानु पाउँदैन होइन। त्यही भएर हो नि जसले चाहिँ चाकडी गर्छ, जसले चिल्लो चाप्लो बोल्छ उसको पछि लागेर हुन्न नि त।
तपाईँहरू जस्तै युवा पनि कन्टेन्ट क्रिएटरहरूले पनि माननीय ज्यूको बारेमा विरोध मात्र खनिरहेछ नि त।
उनीहरूलाई त्यही त चुनावको बेला नमस्ते हजुर भन्ने, अनि के अरे ठुल्ठुलो भाषण दिने र के अरे एउटा झुटो आश्वासन देखाउने व्यक्ति मात्रै मनपर्छ नि त। जसले चाहिँ के अरे जनताको हितको लागि काम गरिराखेको हुन्छ, देशको जनताको हितको लागि बोलिराखेको हुन्छ, काम गरिराखेको हुन्छ होइन, त्यो व्यक्ति मन पर्दैन नि त। सत्य तितो हुन्छ, पच्दैन क्या, यही हो। काम गर्ने मान्छे मनै पर्दैन, यो देशलाई माया गर्छु।
भनेपछि उनीहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो भ्युज ल्याउनुको लागि मात्र एउटा विरोध गर्यो भने यो मान्छेको चाहिँ यतिखेर त माननीय ज्यू चर्चितमा हुनुहुन्छ होइन, र उहाँको चाहिँ विरोध गर्यो, उहाँको खेदो भने चाहिँ भ्युज आउँछ, पैसा पनि कमाइन्छ भन्ने हिसाबले गर्नुभएको हो।
हजुर हजुर, हो पक्कै पनि हो। उहाँ भाइरल हुनु त भ्युज कमाउनु अनि पैसा डलर कमाउनुलाई मात्रै हो। यदि हर्क साम्पाङको विरोध किन गर्नुभयो त? हर्क साम्पाङको विरोध गरिरह्यो भने त राम्रो काम गर्दा विरोध गर्ने, त्यही त भाइरल हुनु होइन, पैसा कमाउनु डलर कमाउनु, त्यही हो भ्युजको लागि।
बरु गरे पनि राम्रो प्रचार गर्नु नि होइन, राम्रो काम गर्ने व्यक्तिलाई सपोर्ट गर्दा अझै राम्रो हुन्थ्यो नि त होइन।
हजुर हजुर, अवश्य पनि सपोर्ट गर्दाखेरि, समर्थन गर्दाखेरि, भिडियो बनाउँदाखेरि एउटा सामाजिक सञ्जालमा आइसकेपछि उसले गरेको कामलाई चाहिँ गरेको छ है भन्नुपर्छ क्या। हो, म भन्छु नि सबै व्यक्तिले हर्क साम्पाङको अभिव्यक्ति मन नपर्ला, हर्क साम्पाङको केही क्रियाकलापहरू नमन पर्ला क्या होइन, अलिकति धेरै बोल्छ भन्ने किसिमको हुन्छ नि। तर जति बोले पनि होइन जनताकै लागि र देशकै लागि बोलेको देखिन्छ क्या, कि न होइन। यदि हर्क साम्पाङले कुनै पनि विषय बोलिराख्नु भएको कुनै त नराम्रो क्रियाकलाप होइन मैले नदेखेको छ भने के थाहा, नत्र भने चाहिँ मलाई चाहिँ लाग्छ सबै क्रियाकलाप चाहिँ एउटा देश र जनताको लागि बोलेको देखिन्छ होइन। तर मान्छेले चाहिँ कुनै किन जति राम्रो काम गर्यो त्यति नै विरोध गरिराखेको देखिन्छ होइन।
हजुर।
त्यही भएर हर्क साम्पाङलाई विभिन्न किसिमको ट्याग दिइरहेको छ होइन, गाली गलौज त कति हो कति हो नि। तर यो किसिमको क्रियाकलाप चाहिँ साथीहरूले बन्द गरे हुन्थ्यो होइन। बरु हामी नेपाली नेपाली हो क्या, कोही त्यहाँ माटे भन्ने, कसै घन्टे भन्ने, कसै त एमाले भन्ने, विभिन्न किसिमको भनाभन गरेर चाहिँ एकअर्कालाई नेपाली नेपालीमा गाली गलौज गर्नु भने चाहिँ बरु हातेमालो गरौँ आउँ है, हामी नेपाली नै हो, हामीले बनाउने हो नेपाल होइन। ठिक छ, अब कसैले अब होइन उता के अरे घन्टी पार्टीमा आस्था राखेकोलाई कसैले एमाले पार्टीमा होइन, पुरानो पार्टीहरूमा कसैले श्रम संस्कृति पार्टीमा, सबैले हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
र यतिखेर चाहिँ अब श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनले चाहिँ यतिखेर सुदूर पूर्वको मान्छेले सुदूरपश्चिम महाकालीमा दार्चुला पनि उहाँको अभियानमा निर्माण भइसक्यो, अब उद्घाटन मात्र गर्न बाँकी छ।
हजुर हजुर,
तपाईँले त्यो विषयमा पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, काम कसरी भइरहेछ भन्ने कुरो, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यो विषयमा पनि धेरैले के भनेको छ भने त्यहाँ पुल जहाँ पुल बनेको छ त्यहाँ चाहिँ पानी छैन भनेर, त्यो पानी छ कि छैन गएर त्यहाँ हेर त, विरोधीहरू भिडियो पनि आएको छ कि सबै विषयलाई लिएर चाहिँ विरोध गरे हुन्छ क्या। त्यहाँ कसरी बन्नु भएको छ, बनेको छ पुल होइन, एउटा दार्चुलाको व्यक्तिले कसरी प्रशंसा गरिराख्नु भएको छ, जो दार्चुलाको व्यक्तिहरूले नै हर्क साम्पाङको प्रशंसा गरिराख्नु भएको छ। हर्क साम्पाङले गर्दा हामीले यहाँ पुलको व्यवस्था भयो, अब हामीले ज्यान गुमाउनु पर्दैन, हाम्रो घर परिवार बिचली हुनु पर्दैन। पहिले तुइनबाट तर्दाखेरि चाहिँ धेरै हाम्रो के अरे घर परिवारहरू तुइनबाट लडेर चाहिँ हाम्रो घर परिवार बिचली भएको छ होइन, घर के अरे ज्यान गुमाउनु पर्छ भनेर विभिन्न किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ त। त्यो हेर्दा चाहिँ किन विरोध गर्नुपर्यो त? अनि जहाँ पुल बनाएको छ त्यहाँ खोलै छैन भनिरहेको छ, खोला छ हेर्नु पऱ्यो क्या। त्यो जहाँ चाहिँ अलिकति सर्टकटको भिडियो बनाएको त्यो चाहिँ उठाएर भने खै कहाँ बनाएको छ, कहाँ छ पानी, ए कहाँ छ पानी, जहाँ पुल बनाएको त्यहाँ पानी छैन, खोलै छैन भनिरहेको थियो। खोला छ त अनि धेरै नै, तर विरोधीहरूले विरोध चाहिँ गर्नु चाहिँ गरि नै राखेको छ होइन विभिन्न किसिमको। तर पनि म चाहिँ भन्छु कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यही हो।
जति तपाईँहरूलाई विरोध आउँछ तपाईँहरू त्यति काम गर्नको लागि स्ट्रङ भएर अगाडि बढ्नुहुन्छ।
त्यही हो, जति विरोध गर्नुहुन्छ हामी त्यति नै स्ट्रङ भएर हौसला पनि हो एउटा एक किसिमको के अरे हामीलाई भित्र ऊर्जा पनि मिल्छ क्या।
उहाँहरूको विरोध नै तपाईँहरूको लागि हौसला भयो होइन, ऊर्जा शक्ति होइन।
जति हामीले राम्रो काम गर्नको लागि त होइन विरोधीहरूले त्यति नै विरोध गर्छ नि, जति हामीले गरेर देखाउनु पर्छ नि त, प्रुभ गर्नु पऱ्यो नि त। किनकि कसैले पनि जो कोहीले पनि आफूमाथि औँला उठाउँछ भने त आफूले प्रुभ गर्नको लागि त राम्रो त बन्ने, राम्रो काम त गर्नै पऱ्यो, राम्रो कार्य त गर्नै पऱ्यो। त्यतिकै चुप्पो लागेर ए दुनियाँले मेरो कुरा गर्दा दुनियाँले हामीमाथि औँला उठाउँछ भन्ने किसिमले हामी एउटा अल्छे भएर बस्यौँ, हामी एउटा के अरे नर्मस भएर बस्यौँ भन्दा झनै विरोधीहरूको त शक्ति ठुलो हुन्छ नि त। त्यही भएर के अरे विरोधीहरू जतिकै शक्तिशाली भए तापनि होइन सत्यको जित हुन्छ होइन। त्यो के अरे नराम्रो कुराको शक्ति भनेको धेरै लामो समय टिक्दैन, जित सत्यकै हुन्छ, जित सत्यकै हुन्छ।
भनेपछि माटोले जे गर्छ, जे काम कार्य गर्छ त्यो पुरा गरेरै छाड्छ होइन।
हजुर, माटोले अब होइन माननीयज्यूले जुन विषयलाई उठाउनुहुन्छ त्यो काम चाहिँ भएकै छ है, त्यो देश र जनताको हितको लागि भएको छ, त्यो अनर्थ भएको छैन, नराम्रो भएको छैन, जथाभावी भएको छैन। देश र जनताको लागि बोल्नुहुन्छ, देश र जनताको लागि काम गर्छु भनेर एकचोटि बोलिसकेपछि चाहिँ उहाँले एकचोटि बोलो कि पोलो क्या, त्यसरी काम गरिरहनु भएको छ।
जहाँ उहाँले पाइला टेको त्यहाँ विकास भएरै छाड्छ होइन।
त्यहाँ विकास भएको छ, त्यहाँ भएकै छ।
हेर्नु त अहिले दार्चुलामा एउटा सुदूर पूर्वको धरानदेखि सुरु गर्नुभएको उहाँले श्रमदान अहिले हेर्नु त सुदूरपश्चिम महाकाली दार्चुलामा पनि भइरहेछ नि होइन।
हजुर, भइहाल्छ नि। हर्क साम्पाङको धरान छुनुभयो, धरान हिरा भयो है। धरान एक त राम्रै थियो पहिले, त्योभन्दा पहिले धेरै ब्रान्ड एकदम राम्रो भइरहेको छ। अब दार्चुला छुनुभयो, दार्चुला के अरे विकास भयो, ब्रान्ड भयो, विश्वले चिनेको छ।
विश्वले पनि चिनो होइन।
अनि अब मधेसको चेली छुनुभयो, मधेसको चेली हिरा भयो भएन। यो कुरा याद छ गरेको छ छैन साथीहरूले होइन। धरान छुनुभयो, धरान पनि हिरा भयो, दार्चुला छुनुभयो, दार्चुला हिरा होइन। पश्चिम पूर्वको मान्छेले गएर पश्चिममा गएर काम गरिराख्नु भएको छ होइन, एउटा विश्वले पनि चिनेको छ।
मधेसी पनि हिरा भन्नुभयो, को कुरा को हो भनिदिनुहोस् न।
मधेसी चेली पनि हिरा भनेको छ। ऊ होइन त रुबी ठाकुर, रुबी ठाकुरलाई हर्क साम्पाङले बनाउनु भयो होइन त।
अँ
अनि उहाँ अहिले उपसभामुख हुनुभएको छ होइन। पहिले त के अरे श्रम संस्कृति पार्टीले उहाँलाई समानुपातिकमा लगेको नि त हो कि होइन?
अँ अँ
हो, यो कुराहरू पनि बिर्सिएको छ छैन, ए याद छ कि छैन साथीहरूले?
अँ
यी सबै कुरालाई हेर्नु पऱ्यो नि त। धेरै बोल्छ प्याउ प्याउ भनेर हुँदैन त। धेरै हर्क साम्पाङले बोलेको विषय चाहिँ के छ, देश र जनताको विषयमा छ कि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि बोल्नु भएको छ होइन, उहाँले अथवा भाइरल हुनुको लागि भ्युजको लागि गर्नुभएको छ, त्यो विषयलाई उठाउनु हेर्नु पऱ्यो क्या। ए धेरै बोलो भनेको छ, धेरै बोलो भनेको छ, उहाँले बोलेको कुरा चाहिँ के छ त, देश र जनताको हितको लागि छ कि छैन क्या? त्यो विषय उठाएर चाहिँ खबरदारी गर्नुमा राम्रो होइन। उसले जथाभावी बोल्नु भएको छ, कसैको व्यक्ति कुनै होइन, कुनै व्यक्तिको एउटा व्यक्तिगत चरित्र हत्या गर्नुभएको छ कि, कुनै व्यक्तिको एउटा चरित्रमा आँच आउने कुरा गर्नुभएको छ कि, कसैलाई काट्छु मार्छु भन्नुभएको छ कि, कसै कुनै ठाउँमा हामी मिलेर भ्रष्टाचार गर्नु कमिसन खाउँ भन्नुभएको छ कि, त्यो हेरेर मात्रै विरोध गर्ने हो कि, त्यो हेरेर मात्रै उहाँलाई खबरदारी गर्ने हो।
अँ
खबरदारी गर्नु त गर्ने हो, तर त्यो जथाभावी चाहिँ गर्नु भएन कि, उहाँले काम गर्नै भएको छ।
खालि यो तपाईँहरूको पार्टीलाई राई पार्टी राई पार्टी पनि भनिन्छ के तपाईँहरूको पार्टी राई पार्टी हो?
राई पार्टी त कहाँ आउनु, सबै होइन, राई पार्टी हुँदै होइन। राई पार्टी भएदेखि त्यति छ त अन्य पार्टीमा पनि राई लिम्बूहरू छ, मगरहरू छ होइन, लिम्बूहरू छ, तिनीहरू चाहिँ के भन्ने? एउटा पार्टीको अध्यक्ष राई भयो भन्दैमा राई पार्टी भनिहाल्नुपर्छ, राईको नाम राईको ट्याग दिइहाल्नुपर्छ। अन्य पार्टीमा त अन्य पार्टीको सदस्यहरू त के अरे आर्य समुदायकै हुनुहुन्छ त। अब के हामीले चाहिँ उता आर्य समुदायको पार्टी भन्ने हो त अनि? त्यस्तो होइन नि त। अन्य पार्टीमा पनि राई लिम्बू मगर हुनु नै हुन्छ होइन। यस पार्टीमा पनि राई लिम्बू मगर विभिन्न के अरे वेशभूषा जात जातिको हुनुहुन्छ, हामीले देखिरहेको छौँ। उहाँले त्यत्तिकै के निहुँ पाउँ कनिको बगाउँ भनेर एउटा ट्याग दिएको मात्रै हो।
जुन तपाईँले अघि भन्नुभयो होला होइन उता रुबी ठाकुरी है,
हजुर, रुबी ठाकुर त्यसो भए त के अरे राईलाई मात्रै अनि अन्य राईहरू हुनुहुन्थ्यो समानुपातिकमा होइन है।
राई पार्टी भएको भए त उहाँ हुनै हुन्थेन होला होइन? अँ
त्यसले विरोधीहरूले त त्यत्तिकै विरोध गरेको मात्रै हो। यसमा खासै त्यसो राई पार्टी अथवा विभिन्न किसिमको त आरोप प्रत्यारोप लगाउने एउटा बाहना हो होइन, भाइरल हुनुलाई भ्युजको लागि। म चाहिँ यही भन्छु।
त्यही हो होइन। ल अन्त्यमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, यही हो। आम नेपाली जनतालाई के भन्छु नि, अब बुझ्नेले चाहिँ बुझिराख्नु भएको छ, नबुझ्नेले पनि बुझ्ने कोसिस गर्नु होला। जसले चाहिँ देश र जनताको हितको लागि बोलिराख्नु भएको छ, जसले चाहिँ यही देशमा रगत पसिना बगाउँ, यही देशमा केही गरौँ भनेर एउटा लागि परिराख्नु भएको छ, उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ। तब हामीले दिनदिनै आएर श्रमदान गर्नुपर्छ भन्ने पनि होइन क्या। हामीले एउटा फिजिकली उहाँले गरेको कामलाई एउटा राम्रो छ है भनेर हामीले प्रशंसा गऱ्यौँ, त्यही नै हो कि उहाँलाई श्रमदान भन्ने कुरा। हामीले आएर यहाँ प्रत्येक दिन आएर श्रमदान गर्नुपर्छ, बेल्चा हान्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ भन्ने होइन कि हामीले एउटा उहाँले गरेको कामलाई चाहिँ एउटा मेन्टली पनि क्या प्रशंसा गऱ्यौँ होइन, उहाँले गरेको कार्यहरूलाई हामीले मन पऱ्यो भने त्यो पनि ठुलो कुरा, त्यही राम्रो कुरा हो। म चाहिँ यही भन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।